मुकुम्लुङ ताप्लेजुङमा आइसकेको छु। अनि ठ्याक्कै यो चाहिँ म के को लागि आएको छु भन्दाखेरि चाहिँ यहाँ एकदम अहिले यो नो केबल कारको केसेसहरूले गर्दाखेरि एउटा रुख ढल्ने कार्यक्रमहरू भइरहेको रहेछ होइन।
हजुर,
अनि त्यो चाहिँ के हो त भनेर हामी यसरी स्थलगत भ्रमणको लागि म चाहिँ आएको छु।
म कालुङ भन्छ हौ।
ए के हो त
तैँले चाहिँ मकालु मकालु भनेर
सन्जिता धमलाले भन्दा बढी हप्काइ खाने भयो।
होइन, यो दुईजनाले त्यसो भन्दै थियो, तर मुकुम्लुङ भन्नुपर्छ भनेर मैले सिकाएको होइन त तपाईँहरूलाई हिजो। नमस्ते सबैजनालाई, आज हामी चाहिँ एकदम ताप्लेजुङकोतिर जाँदै मुकुम्लुङतिर जाँदैछौँ हामी।
सन्जिता धमलाको नजिकै
अनि मसँग हुनुहुन्छ एकदम लेजेन्ड पर्सन सुबरा बाङदेल, यता आउनुहोस्। त्यस्तै गरेर अर्को एकदमै ट्रेकिङ चस्मा लाएर हाम्रो प्रकाश थुलुङ हुनुहुन्छ।
फेरि यता आउनु म आएँ त।
छ भनौँ न केटाहरू, मभन्दा सानै हो, मभन्दा सानोलाई त मैले अलिक हेप्दा नि हुन्छ नि त भिडियोमा।
ट्रेकिङ चस्मा हो यो, गजक्क भएर बस्यो।
अनि क्यामेरामा हुनुहुन्छ हाम्रो राजु भाइ।
फेरि आइफोन
ल सुरज दाइ के बोल्नु दाइ तपाईँ पनि?
मेरो त केही, हाम्रो केही छैन, चढौँ।
भिडियो दृश्यमा आउँछ हामी।
यो चाहिँ हाम्रो गाडी हो होइन।
ओके।
बजाउँदै जाने होइन,
हैट नबजाउँ, अहिले गरम भइसक्यो यार।
गिटार पनि नबजाउने भन्छ।
ओके, अब यात्रा सुरु हुनुको लागि केही समय बाँकी छ हैन।
ल यात्रा सुरु।
मलाई बोक्नु बोक्नु भने दुईतिरबाट क्यामेरा ल्याउँछ।
ल अहिले हामी ठ्याक्कै भदौरे आइपुगिसकेका छौँ। मिनरल वाटर पनि बोकेर हामी अगाडि बढिसकेका छौँ होइन। अब जाउँ, यो चाहिँ ननिकाले।
धमीको क्यामेराहरू ननिकाल न हौ भाइहरू।
ओके गाइस, अहिले चाहिँ हामी ठ्याक्कै जोर पोखरी आइपुगिसकेका छौँ। जोर पोखरीभन्दा नजिकै हाम्रो साथीहरू छातपात हुँदै पछाडि बसेको थिए। अलिअलि अहिले सन्चो हुँदैछ अरे प्रकाश थुलुङले चाहिँ आज।
के खबर बाहिर निकाल्दैछ लटुवा, कसले छाट्यो छाट्नु चाहिँ गाडीले अलिकति मात्नु चाहिँ मातेकै हो, मलाई सत्य कुरा त्यही हो।
सोध्नु न,
केही हुँदैन भाइ, राख्दा हुन्छ।
अरू लगाएको
इज्जत सकेको मान्छे नि त यार।
यो मधुरो क्यामेराबाट नै आउँदैछ भिडियो चाहिँ।
खिच्दाखेरि के छ अगाडि पछाडि,
त्यता पनि बनाउन यार भाइ।
मैले गोप्रो ल्याइदिएको छु नि, त्यति खिचेँ।
ठिक छ त, अहिले जोर पोखरी बजारमा हामी डुलिरहेका छौँ। आनन्द हुन्छ नि हिँड्दा। सुभाङ पास्टरको जोर पोखरीमा छु म अहिले। फिदिम नगरपालिकै हो क्या यो पनि? ए होइन, हिलियाङ गाउँपालिका छ। सुभाङ पास्टर भन्ने जग्गा हो यो। यो जोर पोखरी भन्ने ठाउँ चाहिँ यही हो। जोर पोखरी भन्ने ठाउँ चाहिँ यही हो होइन साथीभाइ। हिलियाङ गाउँपालिका 6 नम्बरमा पर्दो रहेछ यो चाहिँ, पाँचथर जिल्लाको जोर पोखरी भन्ने ठाउँ हो यो चाहिँ। हेर्नुहोस् गाइज होइन, पाँचथर जिल्लामा रहेको जोर पोखरीमा छु म अहिले। यो पर्यटकीय हिसाबबाट अनि धार्मिक हिसाबबाट पनि चर्चित ठाउँ रहेछ भन्ने मैले बुझेँ। यहाँ पोखरीको अलिकति अहिलेको अवशेष यहाँको के छ त भनेर म तपाईँहरूलाई देखाउँछु है त। वरिपरि जङ्गल छ, सानो पोखरी बिचमा हल्का संरक्षण गर्न खोजिएको छ होइन, बार हालिएको छ। यो मेची हाइवेमै पर्दछ। यो चाहिँ एकदमै सुन्दरै ठाउँ हो। सुभाङ अगाडि सुभाङ हो। साथीहरू आउँदैछन्, गाडी अगाडि बढिरहेछ। यस्तो अवस्था छ। यहाँ बिछाउनु अगाडि
के थाहा त बिचरा मलाई
केही थाहा छैन।
काबेली काबेली
यतिको चाहियो क्या। अहिले हामी ताप्लेजुङको यात्रामा काबेली आइसकेका छौँ।
मैले दाइ
काबेली
बेली ब्रिज, हजुर
है, मैले सपनामा जे देखेँ त्यही रहेछ हो किन ल भन्नु त।
दुईटा
तलैबाट जानुपर्ने।
मैले तपाईँलाई भने नि, मैले अर्को पुल पनि भन्न, मैले बाटो पहिला जुन थियो नि कावेली छैन भने नि, हेर्नु छैन।
पुल छ त यहाँ त।
पहिला कस्तो हुन्थ्यो तपाईँलाई थाहा छ नि, यहाँ पुरै कलस सलस काटेर
बेली ब्रिज छोडेर अब तल्लोबाट जानुपर्ने छ।
तल यो अहिले बन्द भएछ नि त,
तल्लोबाट
कहाँबाट बन्द भन्नु, खुल्लै छ नि
खुल्लै छ।
यो पनि कुदिरहेछ।
खुल्लै छ कि। तर म लास्ट टाइम आउँदा नि म दाइसँगै आएको होइन, मैले सपना
तल्लो पनि नयाँ पनि खुल्यो।
यहाँ रोकौँ न, एउटा तस्बिर खिचेर जाउँ यार।
दाइ यहाँ अहिले पर्दा आउँदा नि पाइन्छ कि हिँड्नु न होइन। हामी त त्यस्तो ढिलो भइरहेको
यो मान्छेले त रोक्दैन त हौ गाडी।
दिँदैन कि त मलाई छाता आउनु पर्यो।
यहाँ होइन, कलस सलस कस्तो
अब चाहिँ हामी ताप्लेजुङको फुक्लिङ बजार छिर्न आँट्यौँ त।
छिरिसक्यौँ हो, लगभग 0 पोइन्ट हो स्टार्टिङ।
ए ओके, ल त अब यहाँको दृश्य म देखाउँदैछु। मेरो नाम प्रकाश थुलुङ, यता हाम्रो राजु भाइले चाहिँ गाडी पट्ट पारेर साना साना सडकहरू रहेछ निकै साँघुरो साँघुरो। हाम्रो योगेश दादाले गर्नु भएको छ भन्छ।
राजु भाइ
छिर्ने बित्तिकै डन्डा खानु अरे। आमामामा। मान्छे प्रकाश दाइले सुरु जान्छ, प्रकाश दाइले झ्याम झ्याम खानु अरे। हामीले अब यहाँ छिर्ने बित्तिकै 2 डन्डा खाइसक्यौँ अरे क्या।
आन्दोलनकारी भनेर
आमा अमन दाइ 2x स्पिडमा हामी यहाँ छिर्ने बित्तिकै
हामी मकालुङ क्षेत्र छिरेर देखायौँ भनेर।
2x स्पिडमा क्या, हामी भित्र छिर्ने बित्तिकै 2 डन्डा खाइसक्यौँ भनेर आउँछ नि।
मुकुम्लुम जनआन्दोलनको कारणले गर्दाखेरि भए डन्ठा खाइन्छ कि भन्ने डर पनि छ भन्ने कुरा आइरहेको छ। डन्ठा खाने चाहिँ सुबारा बाग्ने र प्रकाश थुलुङ मात्रै अरे। यही हो कि अझै हामी जान्छौँ माथि?
अगाडि छ, अगाडि
ए यो घरहरू सबै दाइ कस्तो बाक्लो छ ल हेर्नु त।
कहाँ छ बाक्लो?
ए यस्तो पाहाडमा यतिको ठिकै हो त नि दाइ, छैन त?
बाक्लै होला हो।
यति त बाक्लै हो नि दाइ, कहाँ इलाम सम्झेर हुन्छ त नि यतिकै हेर्नु त ल।
या ठिकै हो,
ठिक छैन?
साह्रै राम्रो छ अरे।
राम्रै हो। राजु भाइले चाहिँ हामीलाई चाहिँ ताप्लेजुङ घुमाउनु ल्याएको खास चाहिँ
नातिले गाली हान्छ क्या लाइभ
मन्थलुङलाई कतिमा पल्ट घुमाउनु ल्याउँदा गरेको राजु भाइले?
5 चोटि होला,
5
चारौँचोटि हो।
4 चोटि।
चौथोपल्ट मन्थलुङ फेरि राजु भाइको पछाडि आएको छ।
म दोस्रो,
सुबारा बाङदेललाई दोस्रोपल्ट राजु भाइले घुमाउनु ल्याएको छ, प्रकाश थुलुङलाई फर्स्ट टाइम।
प्रकाश तुलुङलाई पहिलोचोटि।
राजु भाइ चाहिँ 10 चोटि।
राजु भाइ चाहिँ अब यो उसको 10औँचोटि ताप्लेजुङलाई। यस्तै पऱ्यो भने म फुङलिङ बजारलाई आफ्नो ससुराली बनाउन सक्छु भनेर राजु भाइले भनेको पनि छ, तर दुलै पाएको छैन।
बाटातिर खै बोल भइहाल्छ रे बाबा फुङलिङ बजार रे।
त फुङलिङ बजार हामी छिरिहाल्यो।
अगाडि छ।
या यो गाडीमा छ,
ऊ अगाडि गरेर राख्ने, अगाडि राख्ने,
यो गाडी जो जो जान्छ नि पाथी भएर लगेको ऊ त्यो टिलटिल टल्किने त्यो लाग्यो त्यसमा।
अगाडि राख्ने, अगाडि अगाडि नै जाने हो नि त हामी।
ए त्यही गाडीसँग जाने होला।
अगाडि
अँ
ऊ अगाडि गइसक्यो त्यो गाडी
कहाँ गयो गाडी? उता लेफ्ट हो क्या,
उति उति
जाँदैछ पर,
जाने लेफ्ट हो नि त।
तपाईँ लेफ्टै गयो त।
ऊ भाइहरूले चाहिँ होइन तपाईँहरूको रिजर्भ पर्छ भनेर बनाउनु खोजी पाइहाल्यो त हामीलाई नै लठुवा स्टाइलले।
त्यही त हामी जाने लेफ्टै हो नि त। पख्नु अब माथि गयो त माथि नै बसिन्छ नि घर। किन यहाँ हावामा बस्ने बिहान भन्नु न, मलाई बाटो त थाहा छ, कहाँ यसले कहाँ भन्छ भने मलाई थाहा छ, होटल पनि थाहा छ मलाई।
त्यो मान्छे अगाडि गयो त,
त्यसले भन्ने होटल पनि मलाई थाहा छ।
त्यो साथी कहाँ गएको नि टिलिक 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 गर्दा त्यो सडक विभागको मान्छेले लाउने कपडा जस्तो टल्किँदै थियो उसो गाडी।
होइन सबै आउने त्यही बाटै हो क्या त, पाथिभरा सानो मन्दिर जाने बाटै यही हो क्या, पर भेटिन्छ क्या।
पर भेटिन्छ।
यहाँ ओह्रालोबाट राइट साइड हो क्या, लेफ्ट जानु हुँदैन, राइट हो। लेफ्ट चाहिँ नातिको घर जाने बाटो।
अब म राजु भाइहरूले पिसाब पनि नगरिकन लाला जस्तो छ यहाँ, कसरी हो रहने?
त्यो होटलमा गर्नु छ।
कहाँ पिसाब होटलमा गर्नु नि,
उडाएको छ उडाएको छ,
यहाँबाट जाँदा 1 घन्टा लाग्छ पुग्न उहाँ। कस्तो कुरा गर्नु, अमिलो हुन्छ बिहान।
बिहान त अमिलै हुन्छ हुन त।
अहिले गयो भने बरु रमाइलो गर्दै गफ गर्दै
कहाँ चाहिँ गयो त त्यो साथी?
चिज छँदैछ।
अगाडि छ
अगाडि छ क्या बाटोमा।
आमै बडो रमाइलो सुन्दर र बजारमा आइपुग्यो त बाबा।
The Phungling बजार
आमा अब हामी लागेको उकालोतिर
होइन, अगाडि अब होटल
होइन नि, परतिर छ नि होटलहरू।
अझै छ, बजार त ठुलै छ, ठुलै छ।
त्यो झिलझिली गाडी ऊ त्यो ताप्लेजुङ लेखेको गाडी हो जस्तो लागिरहेको छ मलाई।
यो अगाडि झिलझिली भएको
उयो हो होइन, यसले गाडी राखिदिन्छ नि फेरि।
होइन होइन, यो त होइन, ऊ त्यो अगाडि चाहिँ हो कि ऊ त्यो I think
ल फुङलिङ त्यो चाहिँ हो,
त्यो त रोकिहाल्छ नि।
फुङलिङ उयो उयो त्यो
त्यो चाहिँ हो, त्यो
ऊ त्यो के
हिँड्यो, हामी आएपछि हिँड्यो पछाउन त्यसलाई।
अँ हेर नि लाइट कस्तो डेन्जर छ नि, क्या हान्छ हेर्नु न। अन्त हामी यहाँ सुतेको याद छ? यहाँ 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 सुतेको नि, यहाँ नि सुतेको हामी के अरे नि होइन गाडीमा।
कहाँ हो सुतेको? त्यो झुप्रोमा?
गाडीमा
ए गाडीमै सुतेको?
ए यहाँ पो हो,
अनि रात बिहान 2 बजे 3 बजे आइपुगेको थियो, कहाँ सुत्नु त?
4 बज्यो।
4 बजे यहाँनिर खाजा खाएको, यहाँ होटलहरू छ।
मन्दाईसँग? मन्दाई र आफू मात्रै सुतेको?
सगुन
सगुन सुबु दाई, हाम्रो उज्जवल भाइ
ए त्यही चारजनाको टिम।
अँ उज्जवल पनि थियो नि, हो नि।
उज्जवल पनि आएको थियो त्यो बेला? ए त्यो मान्छे पनि थियो?
5जना थियौँ।
त्यसो पो रहेछ।
राति हिँड्ने भइहाल्छ,
गाडीभित्रै सुतेको?
अँ
आमामा यो फेरि पुरा कसले के पोल्यो यहाँ?
ज्याम
सेकुवा हो भाइ, सेकुवा।
सेकुवा पुरै धुवामय छ त नि फुङलिङ बजार त।
रमाइलो हुन्छ नि यहाँ बस्दा भने।
त एकदम
त्यो गाडी त हो,
हजुर
खाजा यहाँ खाइएको थियो
गाडी त हो नि
गाडी यही होला हो, यही नै कुद्दै थियो अघि हाम्रो अगाडि।
होला, रोक्दैन त अनि झाँटोले।
खै कहाँ अब कुन होटलमा रोक्नु आँट्यो,
भाइ नि, त्यसमा नि मान्छे छैन त,
त्यसले नि मान्छे हाल्ने होला नि त त्यहाँबाट अगाडि।
4जना छ।
अनि यसले त हामीले उहीँ माथिल्लो फेरि नै पुऱ्याउनु आँट्यो त लगेर हाम्रो गाडी लगेर 1500 दिनु त सर भन्छ र फेरि।
त्यही त नि, कहाँ चाहिँ लगेको कि मूर्खलाई, मतलब त्यही मान्छे त हो भनेर।
यही त्यही मान्छे गाडीमा चढेको थियो त भाइ, मैले देखेको थिइस्?
देखिन
हो, रोक्नु।
रोक्दै पर्खिँदै भएको छ।
सुलित पार्न लाग्यो। ल है, आजको रात चाहिँ हामी यो एकदमै राम्रो सुन्दर होटल माउन्टेनमा व्यतीत गर्ने प्लान गरेर आइपुगेको छौँ।
ठाडो हाल्नु
हामी आइपुग्यौँ।
यो ताप्लेजुङको तोङबा दोकानमा, ताप्लेजुङको तोङबा दोकानमा
अब यसो गऱ्यो भने केटा तिमीहरूले राजेश पाइलको दाईको भेट्यो है हग्ने तले। यस्तो गडबड गरेपछि कहाँबाट हुन्छ?
हाउलुङ्गा भन्देऊ न, हाउलुङ्गा भन्देऊ न, के छ त्यो मनैमा।
गुड मर्निङ सबैजनालाई। फेरि पनि हामी बिहान उठेर साथीहरू सबै ड्रेसहरू लाउन थालिसके। सुबर दादा पनि एकदमै तातो तातो लुगाएर लाएर चाहिँ निस्किसक्नु भएको छ।
निन्द्रा नपुगेर यहाँ च्यानलले पुगिरहेको छ त, के हो फ्रेस भइरहेको के हो?
फ्रेस चाहिँ हुनुपर्छ क्या।
ल
अनि अब हाम्रो यात्रा माथिसम्म जान आँटेको छौँ हामी। हाम्रो टोलीहरू यसरी मुभ हुन आँटेछ।
अँध्यारो रहेछ, अब भोलि भरे उज्यालो भएपछि माथिको दृश्यहरू हेरौँ न, भइहाल्छ।
त्यस्तो हो कुरो, त्यत्तिको चाहियो। नमस्ते, अहिले चाहिँ हामी ठ्याक्कै ल काफ्लेपाटी आइपुगिसकेका छौँ।
बिस्तारै बिस्तारै जाने।
अब हाम्रो यात्रा उकालो जान्छौँ, त्यहाँबाट बाँकी हामी देखाउँछौँ। अहिले माथि उज्यालो हुन लागेको छ। अरे क्या, एक राति एक राति एक पराती भनेको हो क्या यसलाई चाहिँ खासमा। तर गीत बजेर पो कपिराइट हान्ने भयो त हौ।
हस् लु हिँड्नुहोस् दाजु।
यता तल केबुल कार बन्ने तयारी गर्दैछन्।
मान्छे पनि बोक्नुहुन्छ? बोक्दैन हामी। एकजना मान्छेलाई बोकेको प्रति केजी कसरी पैसा लिनुहुन्छ? किलोको 200?
50 केजीको मान्छे बोक्नु भने कति हुन्छ?
1000? ए 10,000। आमामा। ओके,
यो तल चाहिँ हो केबुल कार बन्ने हो।
ए
यो तल चाहिँ
केबुल कार बन्ने ठाउँ त्यहाँ रहेछ नि, विवादित स्थल।
विवादित स्थल।
केबुल कारको बन्ने गरेको स्थल त्यहाँ हो, अहिले विवादित छ।
हाम्रो विक्रम भाइ गीत पनि बज्दैछ है मञ्च।
ब्याकग्राउन्डमा बज्दैछ भाइलाई ट्रिब्युट स्वरूप यो गीत।
We always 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 miss you Bikram भन्ने शब्द।
गुड मर्निङ फ्रम मुकुम्लुङ जाने बाटो। यहाँको अहिलेको अवस्था के छ भनेर म बुझ्नलाई भनेर यहाँसम्म आइसकेको छु। खास केही छैन रहेछ समस्या। धेरै मानिसहरू धार्मिक हिसाबबाट यहाँ आउने गर्छन्। पाथिभरा मन्दिर हामी मुकुम्लुङ पनि भन्ने गर्छौँ। मुकुम्लुङमा को अहिलेको यो केसेसहरू के कसरी चलिरहेछ, यो केबुल कारको केसेसहरू के भइरहेको छ भन्ने विषयमा पनि यसो केही भिडियोहरू देखाउनु पऱ्यो भन्ने हिसाबले म यहाँसम्म आइसकेको छु। र म साथीहरूसँग माथि मन्दिरसम्म नै जाने निर्णय गरिसकेको छु। र अहिले हामी लगभग यो प्रवेशद्वार क्षेत्र छिरिसकेको अवस्था छ। केही विवादहरू भइ नै रहेको छ अहिले पनि। केबुल कार निर्माणकर्ताहरूले निर्माण गर्ने निर्माण कार्य जारी नै राखेको हामीले देखिरहेका छौँ। प्रकाश थुलुङ, प्रकाश र सुबरा मकालुङतिर हिँडेको भन्दै थिएँ, यहाँ आइपुगेछन् आज।
कस्तो मकालुङ भन्छ खाने मिल्नु
ए कहाँ हो?
यता नमस्कार दाजु,
दाजु। दयाहाङ राई दाजु नमस्ते।
हेर्नु यतिको डाई हार्ट फ्यान भनेको चाहिँ दुईवटा मात्रै देख्यो, दया दादाको।
दाजुलाई नमस्ते चाहिँ गर्नुपर्छ क्या
दाजुलाई जाडो पनि भएको रहेन।
अलि पर देखाइँदैन दाजुलाई ती
दाजु मात्रै होइन, रेड पान्डा पनि छ कि यहाँ।
दुवै एकदम महत्त्वपूर्ण।
दुवै महत्त्वपूर्ण चिज हुन् के यी दुई। रेड पान्डा जस्तै हुन् अब दयाहाङ पनि पछि।
ल ल ठिक छ। अब अहिले हामी खासमा चाहिँ
मुकुम्लुङको यात्रा हिजोदेखि एकदमै एक्साइटेड भएर अगाडि बढिरहेको अवस्था, तर अहिले चाहिँ आएर म अलिकति निराश भएको छु मन सर।
पाथिभाडासम्म के के कारणले हो?
किन भन्दा यो फगी लागिरहेछ, कुहिरो लागिरहेछ,
यो कुहिरो मण्डल मैले
कुहिरो मण्डलको कारणले।
त्यही भएर हिमाल देख्न पाएन भने चाहिँ 3 दिनसम्म यतै सुत्छु भन्दैछ।
हिमाल देख्न पाइनँ भने मलाई चित्त नबुझ्ने अवस्था छ है। अब यो पाथी भएर
ओके, अस्ति हाम्रो एक खालको यहाँ यो जुन विषयमा केबुल कारको विषयमा अलिकति विवादित क्षेत्र पनि हो, अब धार्मिक क्षेत्र हो, त्यसमा तपाईँको पोइन्ट अफ भ्यू अथवा तपाईँको विचारमा बन्नुपर्छ कि पर्दैन जस्तो लाग्छ प्रकाशजी तपाईँको?
मैले चाहिँ हेरेँ होइन, अब हाना हान काटामार गर्दै होइन अगाडि बढ्नु भन्दाखेरि तल्लो फेदीसम्म गाडीको बाटो राम्रो आएको रहेछ होइन, त्यसलाई नै एकदम मजाले पेच गऱ्यो भने भइहाल्छ।
यो विषयमा त म त बोल्दिनँ।
यहाँ लडाइँ धेरै झगडा गर्नु आवश्यक देख्दिनँ म, यसलाई यत्तिकै राख्न सकिन्छ यसको मौलिकतामा। अब अलिकति तलमाथि असर पनि पुग्न सक्छ भन्ने कुरा छ।
हो ठिक ठिक ठिक।
त्यो हुन नदिनुको लागि नि त्यसलाई बन्द गरे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नबनाए पनि हुन्छ।
तपाईँ मरेकाटे के गरेर बोल्नुहुन्न तपाईँ यो विषयमा?
म बोल्दै बोल्दिनँ,
ल
म चाहिँ नो केबल कार अन्तर्गत नै भए बोलिदिन्छु अहिले नै,
ए ल,
केबल कार त नराख्नै पर्छ भन्ने हो कि, तर अब के बोलिराख्ने यो विषयमा अलिक जानकारी पनि छुइनँ।
आवश्यक छैन।
केबल कारको लागि भनेर यहाँ रुख एकदमै ढालिएको अवस्था रहेछ।
हो समस्या चाहिँ यो हो कि सबैभन्दा होइन,
यस्तै दिएपछि कहाँ चित्त बुझ्छ
यहाँ लाली गुराँसहरू एकदमै राम्रो राम्रो चिमालहरू, विकास र
अन्त विनाश पनि हुन्छ कि, तर
तर यो खालको विकास चाहिँ आवश्यक देखिँदैन।
विनाश चाहिँ हुन्छ भन्ने हो तत्कालीन अवस्थामा।
मौलिकतामा आँच आयो क्या हाम्रो यो सबै कुरामा। हेरौँ भने यस्तो ढलेपछि के गर्नु भने यो पनि एक दिन उजाड पहाड।
अब यो त ढुट्टो बनायो।
मेरो अगाडि राजु, पछाडि प्रकाश र सुबर आउँदै हुन्छ। उहाँहरूसँग पनि म उहाँहरूको पनि पोइन्ट अफ भ्यू, आफ्नो विचार दृष्टिकोणहरू लिनेछु। अहिले चाहिँ हामी यात्रातिर लागौँ। हिउँ पर्यो फुरुरु लेकमा, हिउँ पर्यो फुरुरु। म हाइटमा आइसकेको छु 7:04 र अहिले यहाँ एकदम हिउँ हिजोसम्म परेको अवस्था रहेछ यो पाथिभरा मुकुम्लुङ क्षेत्र। र हाम्रो साथीहरू कतिखेर आइपुग्छ, अब उहाँहरू आएको डेटको लागि मैले यो प्रमाणको लागि राखेको हो। फाइनली गाइज केटाहरू पनि एकदम अत्यन्तै पसिनै पसिना भएर आइसक्यो केटाहरू, पसिनै पसिना भएर
हेलो,
पसिना चाहिँ पसिना छ भने हेर ल भाइ,
आइसक्नुभयो उहाँ।
जोस छ ल, एकदम आनन्द छ ल।
पसिना छ भने हेर।
पसिना उसको चाहिँ के छ र आएको
खै अनि यहाँबाट हिमाल देखिन्छ भनेको यही हो।
हिमाल अब देखिँदैन आज। ऊ हिउँै ऊ छ, यहीँ छ हिमाल,
यो हिउँ त अनि हिमाल खै, मलाई हिमाल चाहियो के दादा?
हिमाल छैन बाबा।
के अब यही फोटो हेरेर हिमाल हेरेर जानु म?
यही फोटो हेरेर जाने, यही हेरेर जाने हो।
यस्तै हो दृश्य।
नमजा भयो त मलाई।
धेरैले यो मान्छेले देखाउनु खोज्यो भनेको कि अघि नै हामीले त
यतिको चाहिँ चिप्लो भन्ने चाहिँ मोजा लाउनै पर्ने हुँदो रहेछ।
यतिकोमा त लडिन्छ नि।
पर्दैन यतिको मजा।
के दिन यो मौसम चाहिँ साह्रै नमजा भयो के।
के दिनमा आइआयो यहाँ हाम्रो चाहिँ, यहाँ चाहिँ फेरि च्याब्रुङ होइन,
यो च्यापरुङमा मेरो एउटा फोटो हानिदिउँ त सल्लाह,
च्याब्रुङ छ यहाँ एकदम लिम्बू संस्कृतिमा आधारित। अनि यो सिलाम सागमा
क्लिन बनाएर हालिदिउँ त ढोल। ल मन्थुलुङजी, तपाईँ अहिले यो कुन ठाउँमा कहाँनिर के को लागि आउनु भएको छ बताइदिनु पऱ्यो थोरै।
म अहिले चाहिँ मुकुम्लुङ ताप्लेजुङमा आइसकेको छु। अनि ठ्याक्कै यो चाहिँ म के को लागि आएको छु भन्दाखेरि चाहिँ यहाँ एकदम अहिले यो नो केबल कारको केसेसहरूले गर्दाखेरि अहिलेको वस्तुस्थितिको बारेमा के रहेछ त भनेर बुझ्नको लागि भनेर आएको छु।
अनि के बुझ्नुभयो, वस्तुस्थिति के रहेछ त बुझ्नुभएको त्यो भनिदिनु पऱ्यो, किनभने चाहना छ नि त कतिलाई त, तर पनि अब कतिलाई डर छ त्यहाँनिर कस्तो होला के होला।
यहाँ चाहिँ अहिले निर्माण कार्य छ उहाँहरू होइन, यहाँ डराउनु
हिजो हामी पनि अलिकति कन्फ्युज भयो नि त भा, त्यहाँ आन्दोलन नै भइरहेको छ कि भन्ने हिसाबले, तर हामी चाहिँ थोरै बुझेर आयौँ।
छैन कि होइन, त्यस विषयमा अहिले आजको मितिसम्म त्यो साम्य नै छ, शान्ति नै छ, आएर दर्शन गर्न सक्नु पाउनुहुने रहेछ होइन। तर अब फेरि आन्दोलनको के भन्छ मितिहरू चाहिँ तय गर्दै हुनुहुन्छ अरे उहाँहरूले गर्ने भन्ने कुरा छ। नो केबल कारको आन्दोलन चर्किने जस्तो कुरा चाहिँ मैले पनि हिजो ताप्लेजुङमा सुनेको थिएँ, तर अहिले तत्कालीन उहाँहरूले घोषणा गरेर मात्रै गर्नुहुन्छ होइन, त्यो छ। अब समग्रमा भन्नुपर्दाखेरि तपाईँहरू मजाले आउन सक्नुहुन्छ अहिलेसम्मको मितिमा। सुन्नु न प्रकाश दादाको पनि सुन्नु न एक दुईवटा बात।
राम्रो जानकारीको लागि तपाईँलाई धन्यवाद। प्रकाश दादाले के बोल्छ होला र, यही एक दुई शब्द त जान्छ होला।
किराँत लिम्बू जातिको च्याप्रुङ राखेको रहेछ। ढुङताङ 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 ढुङ गर्दै बजाएर चाहिँ होइन, सुँगुरको मासु पल्केर गीत बजेको आएको छ नि।
च्याङ
मलाई पनि नाच्ने इच्छा छ तर नाच्ने मौका पाएको छैन। अर्को कुरा त यो प्राकृतिक सौन्दर्य एकदमै भरिपूर्ण क्षेत्र होइन, कुहिरो लागेर म निराश छु।
कुहिरो लागेर चाहिँ नमजा छ, न त यहाँ हामी हिमाललाई यहाँ सिधा आम्ने सामने देख्न पायौँ।
हिउँहरू देखेर खुसी छु एक प्रकारले, एक्साइट। मेरो फर्स्ट टाइम हो मुकुम्लुङ मातालाई चाहिँ आज हामी चाहिँ अब वर पनि माग्दैछौँ सुबारा दाएर म चाहिँ मन त्यो
ल तपाईँलाई यो मैले टक्र्याएँ,
लिँदिनँ। तल्लोपट्टि काटिएको रुखहरू चाहिँ मलाई माया लाग्यो
दुख्दो लाग्यो।
हो रुख चाहिँ
यार।
हजुर यहाँ म अघि आएर बासी भएँ नि,
राजु भाइ माथिहरू
राजु भाइ माथि छिरिसकेछ हौ फेरि
बासी भइगयो नि म त नि।
यहाँ हेर्नु न दाजु, यो गेटको डिजाइनहरू हेर्नु न दाजु, राम सागमाको डिजाइन रहेछ क्या।
20 मिनट भयो आएको यहाँ।
सिलाम सागमाको डिजाइन। ल मैले
यहाँ चाहिँ हामीले देखिरहेका छौँ, यो चाहिँ केबल कारको क्याम्प लगभग यहाँबाट बनाउँदै रहेछ। त्यहाँ टेन्टहरू पनि टाँगिएको छ।
यहाँबाट छिर्ने ठाउँ पनि रहेछ है भित्र। यहाँ उताबाट छिरेर यता आउनुपर्ने।
तपाईँ छिरेर आउनुहोस्, म खेदिराख्छु।
म त हो र, म छिर्न सकिन्छ त है?
यतिको सकिन्छ नि यतिको।
ओके ल, त्यसो भए मलाई खिचिदिनु हुने।
ल है, हाम्रो भाइ छिर्दै हुनुहुन्छ अब।
ओके,
ल देवी परपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोर्खिलस प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस तमेश्वरी देवी चराचरस देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगत।
thank you so much.
हस्।
हस्। आहा, यति गर्दाखेरि श्वास बढ्छ हौ बाबा ज्यान त। हामी लगभग दाजु चल्दिउँ। माथिल्लो फेदीमा हामी आइपुगिसकेका छौँ। माथि पूजापाठ गरेर आजको दिन चाहिँ हुस्सु कुहिरोले एकदमै केही पनि वरपरको वातावरण दृश्यहरू देख्न नसकिएको अवस्थाले चाहिँ म अलिकति निराश फिल गरिरहेको छु। र तपाईँहरूले अहिलेको यो पाथिभरादेखि ओह्रालो यात्राको भिडियो दृश्यहरूमा आवाज सुन्दै हुनुहुन्छ प्रकाश थुलुङ नाम गरेको व्यक्तिको, साथमा हुनुहुन्छ सुबरा बाङदेल। सुबरा बाङदेल सर पनि अहिले पुरा मोबाइलमा ठाडो भिडियो, यो चाहिँ फेसबुक कन्टेन्टको लागि भन्ने लागिरहेको छ मोबाइल ठाडो हुँदा। टिकटक कन्टेन्टहरू चाहिँ उहाँ चाहिँ बटुल्दै अगाडि बढिरहनु भएको छ। यो गेटबाट हामी बाहिर निस्किन साथ हाम्रो क्यामेरा पनि अहिले बन्द हुन्छ। ओके, यहाँ यसरी घुमाएर चाहिँ यो गेटको दृश्यलाई अलिकति पछाडिबाट हेर्नुपर्ने अवस्था छ। लौ त अब माता पाथिभरालाई सबैको कल्याण गरून्। यो भिडियोलाई यहाँ टुङ्ग्यौँ।
ल साथीहरू, अब एकदम हामी खानासाना खाइसकेर पनि निस्किन लागिरहेका छौँ। हाम्रो सुबारा दाई प्याकिङ गर्दै हुनुहुन्छ। हामी होटल माउन्टेनबाट गाडी निकालेर टट्ट लाएर चाहिँ नि प्याकिङ गर्दै हुनुहुन्छ हाम्रो प्रकाशजी। यतिको हुनुहुन्छ। चल भाइ, चल चल भाइ, चल भाइ, सब ठिक छ, कन्डिसन ठिक छ। र अहिलेलाई हामी एकदम फुलै फुलको होटलबाट निस्किँदैछौँ। नभन्दै हामी ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारबाट अहिले फर्किने क्रममा छौँ। साथीभाइ, मेरो फेरि भाषण यत्रो, दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रो साथीहरू एकदमै पछाडि बसेर एकदम इन्जोय गरिरहेको देखिन्छ होइन। अहिले फुङलिङ बजारको अवस्था यस्तो छ, अनि ट्रेकिङ ग्लास हराएको अवस्था छ प्रकाश थुलुङको। यो 2 दिनसम्मको ताप्लेजुङ यात्राको यो भिडियो यहाँहरू माझमा म पस्किन चाहन्छु अथवा यहाँहरूलाई देखाउन लागिरहेको छु। के छ त ताप्लेजुङको अवस्था, यो नो केबल कारको केसेसहरूले के कस्तो अवस्थामा छ भन्ने विषयमा पनि हामीले थोरै भिडियो देखाउने प्रयास गरेका छौँ। र पक्कै पनि यहाँहरू सम्पूर्ण भ्युवर्सहरूलाई एकचोटि यो भिडियो हेरेर सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you so much. अर्को भिडियोमा फेरि पनि अवश्य भेट हुनेछ। Thank you everyone.